साथीहरू नमस्कार। साथीहरू, आज चाहिँ स्पेसली चाहिँ मेरो भिडियो चाहिँ सम्पूर्ण दिदीबहिनीहरूको लागि है, जति पनि देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा आउँदै गरेको 2083 सालको हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना है त। र म आज दुईटा कुरा गर्न गइरहेको छु है। हाम्रो समाजमा यतिखेर दुई किसिमका दिदीबहिनीहरू हुनुहुन्छ है। पहिलो किसिमका दिदीबहिनीहरू हुनुहुन्छ टिकटकमा फेसबुकमा आएर अङ्ग प्रदर्शन गर्ने, छाडा बोल्ने है, भ्युज कमाउने, पैसा कमाउने टाइपको दिदीबहिनीहरू हुनुहुन्छ है। त्यस्ता दिदीबहिनीहरू हैन समाजमा छ्यापछ्याप्ती अहिले चाहिँ हुनुभएको छ र तिनीहरूको बारेमा पछि भिडियो बनाउँला, अहिले म केही बोलिनँ है। म यति भन्न सक्छु कि भगवान् पशुपतिनाथले उहाँहरूलाई सद्बुद्धि दिउन्। उहाँहरूले अङ्ग प्रदर्शन गर्दै गर्दा आफ्नै फ्यामिलीले पनि हेरिरहेको हुन्छ, आफ्नै दाजुभाइले हेरिरहेको हुन्छ, उहाँहरूले छाडा बोलिरहँदा आफ्नै फ्यामिलीले हेरिरहेको सुनिरहेको हुन्छ, आफ्नै रिलेटिभहरूले चाहिँ सुनिरहेको हुन्छ है। त्यस्तो नगर्नको लागि चाहिँ अहिले सानो आग्रह मात्र गरेँ मैले है। अनि अर्को किसिमको दिदीबहिनीहरू हुनुहुन्छ है, राम्रो राम्रो भिडियो बनाएर फेसबुकमा हाल्ने, टिकटकमा हाल्ने है। पछिल्लो समय नेपालमा पनि फेसबुक मोनिटाइज हुने है, त्यस पछाडि चाहिँ फेसबुकबाट पैसा आउने भनिसके पछाडि केही दिदीबहिनीहरू फेसबुकतिर भिडियो बनाउन थाल्नुभएको छ, लागि पर्नुभएको छ, एकदमै राम्रो छ है। हजुरहरूले भिडियो चाहिँ बनाउँदै गर्नुहोला है, त्यही भिडियो टिकटकमा हाल्नु, त्यही भिडियो फेसबुकमा हाल्नु, फेसबुक पेज पनि खोल्नु है, अझै सक्नुहुन्छ भने युट्युब पनि खोल्नु, त्यही एउटा भिडियो जतासुकै हाल्न मिल्छ है। तपाईँहरूले त्यसरी चाहिँ भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। र कन्टेन्ट के बनाउने त भनेर कन्टेन्टको चाहिँ तपाईँहरूलाई चाहिँ हैन कन्टेन्ट के बनाउने लागिरहेको छ भने कन्टेन्ट तपाईँहरूकै वरिपरि छ, कन्टेन्टको चिन्ता नगर्नु है। तपाईँहरूको विगत, तपाईँहरूको दुःख पीडा भोगाई है, त्यसैको भकारीभित्र कन्टेन्ट छ के, त्यही भकारीबाट निकाल्दै हैन, भकारीबाट कन्टेन्ट निकाल्दै तपाईँहरू भिडियो बनाउनुहोस् के है। अझै पनि बुझ्नु भएन, अझै पनि के कन्टेन्ट भन्ने लाग्छ भने तपाईँहरूले कमेन्ट गर्नु होला मलाई है, कमेन्टमा लेख्नु होला पार्ट 2 चाहियो हैन, अर्को पनि भिडियो बनाइनु कन्टेन्टको बारेमा भन्नुहुन्छ भने मसँग 101 कन्टेन्टका हैन आइडियाहरू छन्, म हजुरहरूलाई सेयर गरिदिउँला है। हजुरहरूसँग वरिपरि एकदमै कन्टेन्टै कन्टेन्ट, हजुरहरूको भान्सामा कन्टेन्ट छ है, हजुरहरूको खेतबारीमा कन्टेन्ट छ, जतासुकै कन्टेन्ट छ के। तपाईँहरूलाई केही गाह्रो छैन भिडियो बनाउनलाई, तर राम्रो राम्रो भिडियो बनाउनु होला, पोस्ट गर्नु होला। जसले खोल्नु भएको छैन फेसबुकहरू, उहाँहरूले पनि खोलेर चाहिँ यो काम सुरु गरिहाल्नु होला है त।